हेलो फ्रेन्ड्स, नमस्कार सबैजनामा, welcome back to my YouTube channel. आजको भिडियो चाहिँ हुनेवाला छ एकदमै स्पेसल है साथीहरू। मेरो हस्बेन्डले गर्दै हुनुहुन्छ मेरो मम्मीलाई प्र्याङ्क, हस्बेन्डको सासु मम्मीलाई प्र्याङ्क।
ये क्या सुनना पड़ रहा है?
मलाई मेरो मम्मीको रियाक्सन हेर्दा एकदमै आतुर भइसकेको छ साथीहरू। मलाई डर पनि लागिरहेछ मम्मीको रियाक्सन कस्तो आउला भनेर। प्र्याङ्कको लागि रेडी होइन?
रेडी। मैले अलिकति अगाडि अघि कल गरेको छु, एउटा अर्जेन्ट गफ छ, तपाईँको 10-15 मिनट पछाडि म अफिस छुट्टी भएपछि कल गर्छु भनेको छु।
हजुर।
सिङ्गल बस्नुहोस्, भरिसके रुमभित्र बस्नु भनेर भनेको छु होइन। अब हेरौँ आजको प्र्याङ्क खतरा गर्ने ट्राई गर्ने हो, कस्तो हुन्छ है।
डर लागेको छैन?
मलाई केही डर लागेको छैन है।
ल ल ल, ओके, ल बेस्ट अफ लक है।
सुरु गरौँ।
ओके
मैले राखेँ फोन यहाँ।
बिचरा साथीहरू, अब फोन डायल हुँदैछ, लु वेट गरौँ है त।
हजुर।
मम्मी नमस्कार,
तेरा क्या होगा कालिया?
नमस्कार।
के छ खबर खबर? ठिकै छ नि? भित्रै हुनुहुन्छ नि?
ठिकै छ, सबै थोक राम्रै छ।
ए अहिले तपाईँ मात्रै हुनुहुन्छ नि त्यहाँ?
म मात्रै छु।
ए मैले हिजो अस्ति पनि फोन गरौँला भनेर भन्दै थिएँ कि गरौँला गरौँला भन्दै थिएँ, त्यति त्यतिकै भइरहेछ।
हजुर।
अब भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्दै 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 पनि आज चाहिँ मैले भन्नै मन लागेर होइन। अब त्यस्तो अप्ठ्यारो पर्दाखेरि भन्ने भनेको मैले तपाईँलाई नै हो होइन।
हजुर हजुर। हजुर।
अनि कोही हुनुहुन्न नि त्यहाँ? कोही हुनुहुन्न नि अरू?
कोही कोही हुनु, म मात्रै छु यहाँ।
ठिकै छ, ठिकै छ। अब तपाईँ र मेरो मात्रै कुरा हो यो होइन, अरूले चाहिँ कसैलाई पनि नभन्नु। अब कस्तो छ भने अस्ति अलिक अगाडि पनि भनौँला भन्दै थिएँ कि नेटवर्क गयो कि क्या हो? नेटवर्क गयो जस्तो छ, फेरि फोनै स्विच अफ भयो कि
ट्राई हुँदैछ है, ट्राई हुँदैछ है।
ट्राई गरेर चाहिँ फोनै यहाँ स्विच अफ भयो।
उता बत्ती गयो कि के भयो थाहा भएन साथीहरू, नेट गयो,
के गर्दैछु
बत्ती गयो जस्तो छ अहिले। ठ्याक्क अलिअलि त बोलिरहनु भएको थियो।
फेरि बत्ती गयो जस्तो छ। अब हेरौँ एकछिन, अब उतैबाट फोन आउँछ कि के गर्नुहुन्छ होइन। अब एकछिन हामी वेट गरौँ, अनि आएर भने अब फोनै पनि गर्नुहुन्छ होला।
बिचरा मेरो मम्मीलाई अर्जेन्ट गफ छ भनेर भन्दा ढुक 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 पनि भइरहेको होला।
यसो बेला बेला रमाइलो पनि त गर्नु पऱ्यो होइन।
अनि मलाई आफै डर लागिरहेछ साथीहरू, मम्मीको रियाक्सन कस्तो आउँछ होला।
बत्ती गयो।
बत्ती गएछ, के गर्नु अब?
हेलो मम्मी, बत्ती गयो?
हेलो। कस्तो 4-5 दिन भयो यतिखेर ठिक्क लाइन जानु पनि मैले पनि भन्न बिर्सेछु।
ए ए ए ठिकै छ, के गर्नु त अब भोलि म गर्छु नि त ल। बत्ती आइहाल्यो भने अहिले म 5-10 मिनटमा गर्छु कि, आएन भने भोलि गफ गरौँ न।
होइन, भन्नु न त, म यहाँ माथि आएको छु कि, भन्नु न, कोही छ अलिकति कति छ।
ए माथि भने मै गर्छु नि त, म कल गर्छु नि त।
हस्।
हुन्छ। अनि नि मम्मी, बत्ती कति बेलातिर आउँछ?
बत्ती त भरे 5 बजे 6 बजे पनि आउन सक्छ।
छिटै पनि आउनु सक्छ नि होइन?
हजुर।
ए ठिकै, छिटै आइहाल्यो भने म तपाईँलाई गर्छु नि, टेन्सन नलिनु न, म गरिहाल्छु। ल म गर्छु नि तपाईँलाई मेसेज यसो हेरेरै गफ गर्नु मन लागेको छ मलाई कि, त्यो भएर नि।
हस् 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 हस्।
हुन्छ हुन्छ हुन्छ, आउने आयो भने यसो मलाई गर्नु न नभए।
आयो भने म गरिहाल्छु नि।
ए हस् हस् हस्, हुन्छ हुन्छ।
लाइट गयो साथीहरू।
लाइन गयो, टेन्सन भयो के, प्रोग्राम क्यान्सल होला जस्तो छ। यस्तो राम्रो कन्डिसनमा आइपुगेको थियो। अब आजको प्र्याङ्क के हुन्छ भनेको तपाईँलाई थाहा छैन कि भनिसकेको छ?
भनेको छुइनँ नि मैले, उहाँहरूले हेर्दै थाहा पाउनुहुन्छ, हेरिसकेर थाहा पाउनुहुन्छ।
ए आज चाहिँ अब एकदम सरप्राइज हेरेरै थाहा पाउनुहोस्, प्र्याङ्क खतरनाक हुनेवाला छ, तर बत्तीले साथ दिनु पऱ्यो।
ठ्याक्क उयो गर्दैन, कस्तो मजाले अब 5 मिनटमा सकिहालिन्थ्यो। Bad luck.
ए आएँ, ए आइहाल्दैछ आइहाल्दैछ।
आइहाल्यो फेरि आज त।
ए अनि नि त्यही त मैले अघि कुरा गर्दै थिएँ, ठ्याक्कै लाइन पनि गयो।
हजुर।
मैले रिस्ताको बारेमा नि के कुराहरू मलाई भन्नु मन लागिरहेको थियो होइन, नभनौँ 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 भन्दा पनि अब बिस्ता आजकल अलिकति बढी न्युहरू खोजिराख्ने, खै के भएको छ उसलाई होइन, केही कुरा गऱ्यो भने झनक्क झन्किहाल्ने, रिसाइहाल्ने होइन, म माइत जान्छु, के जान्छु, उता जान्छु भन्ने।
हजुर। हजुर। हजुर।
हिजो अस्तिको दिन पनि कहिले अब स्कुटी लिएर म गइहाल्छु जस्तो कुरा गर्दै थियो। मैले अब सम्झाइरहेको छु उसलाई, सम्झाउनु चाहिँ त्यो के गर्नु खोजेको आफै बुझ्न सकेको छुइनँ कि।
हजुर।
किन त्यस्तो गरेको हो? तपाईँसँग फोन गर्दैछ कि छैन?
खोइ मलाई फोन, मैले फोन गर्दा बिहान के अरे जहिले म बिहान 9 बजे 9:30 बजे नानीहरू ठिकठाक पार्दै गरेको देख्दाखेरि मैले फोन गर्छु। त्यसरी कहिले मेरो छोरीले गोप्य पनि फोन गरेकी छैन मलाई। मम्मी घरमा यस्तो भयो तनाव भयो पनि मलाई कहिले उसको मनको कुरा सेयर पनि गरेकी छैन मलाई। त्यस्तो उस्तो केही भनेकी छैन ज्वाइँ मलाई त्यसले। कहिले लु मम्मी भनेर त्यसले एकपल्ट फोन पनि उसले कहिले गरेकी पनि छैन भन्दा कहिले काहीँ गर्छे, नभए गर्दिनँ पनि, म यतैबाट गर्छु त्यसलाई। कहिले बिर्सिस् नि फोन गर्न पनि भन्छु, कहिले फोन उठाउन पनि तँलाई गाह्रो भयो भन्दै हाँस्दै उठाउँछु। त्यस्तो घरमा यस्तो तनाव भयो उस्तो तनाव भयो भनेर पनि कहिल्यै सुनाएकी छैन ज्वाइँ मलाई त्यसले।
त्यो त यहाँ तिमीलाई केही कुरो भएन कि पुगेन कि त्यस्तो छ भने भन भन्दा पनि त्यो पनि छैन होइन।
भित्रकै
तर अब बिहानै म पनि उठेर यहाँ काममा आउनुपर्छ, जुरुक्कै उठेर आउँछु। उसले पनि गरिरहेको छ, नगरेको होइन, सबै कुरा गरेकै छ। तर अब खै कस्तो बिहेभ गर्छ कि आजकल म आफैलाई अचम्म लागिरहेको छ। अनि सेयर नगरौँ कि भने फेरि तपाईँलाई पनि अब फोन गर्दा तनाव हुन्छ, किन ऊ भन्नु, अब माइत आउँछु भन्छ, अब 2-3 दिनमा फेरि कहिले अब माइत जान्छु भन्ला, अब यहाँ सबै कुरा छोडेर ऊ जाला माइत जाला होइन। अब जाँदाखेरि त कमसेकम मैले तपाईँलाई जानकारी गराइराखेँ भने त तपाईँले पनि त उसलाई सम्झाइ त दिनु पऱ्यो नि, हो कि होइन भन्नु त? त्यहाँ उसले के के भने मलाई खै यस्तो भयो उस्तो भयो भन्ला के भन्ला, तर यहाँ भएको त मलाई केही पनि थाहा छैन। फेरि बत्ती गयो जस्तो छ, बत्ती गयो क्या फेरि? ए होइन रहेछ, को के भयो बत्तीको?
गएको छैन। म ज्वाइँ टेन्सन नलिनु, तपाईँ टेन्सन लिँदै नलिनु, म शनिबार आउँछु।
शनिबार भनेको आज के भयो? बिहिबार भयो होइन। त्यही त ऊ त झलङ झलङ गर्छ, घरि के भन्छ, घरि यस्तो गर्छु, अब मलाई भएन, मैले भने यस्तो भएन भने यस्तो गर्छु उस्तो गर्छु भन्छ, के भन्छ भन्छ।
बिहिबार।
मलाई त टेन्सन, मलाई नै टेन्सन भइसक्यो कि
होइन, कहिले त्यस्तो गर्दैन थियो त बाबु, बिमारी पो भयो कि बा, त्यसको दिमाग के भएको त?
छैन त्यस्तो बिरामी पनि केही छैन, केही छैन। तिमीलाई के भएको छ भने भन, मसँग केही चित्त बुझेको छैन भने भन होइन, घरको मान्छेसँग कि मम्मीसँग केही चित्त बुझेको छैन भने भन भन्दा पनि त्यस्तो होइन। कोही के अलिकति के कुराहरूलाई अहिले के कुराहरू अगाडि म कति कुराहरू भन्थेँ, अहिले के कुरा भन्यो भने म जान्छु है, म स्कुल लिएर जान्छु है, म सक्दिनँ भन्छ होइन। त्यस्तो खालको बिहेभ के त्यस्तो त गर्दैन थियो नि त उसले पहिला, त्यस्तो थिँदै थिएन।
कहिले गर्दैन थियो।
हो, अनि मैले अब 2-3 पल्ट सम्झाइसकेँ होइन। अब सम्झाउँदा नि अब कहिले म बिहानै आउनुपर्छ, कति कुराहरू केही कुराहरू अब म आफ्नो यहाँ पढाउने कुराहरू मलाई नै कति प्रेसर हुन्छ, एकदम टेन्सन भएर नि।
होइन, बिहानै हिँड्नुपर्छ। बिहान 6 बज्दा ज्वाइँ गइसक्नुहुन्छ अफिस, बेलुका 6 बज्दा घर आउनुहुन्छ। कतिखेर पनि केही थाहा छैन साँच्चै भनौँ भने ज्वाइँलाई। अरू भने नन्दा आमाजु पनि कोही छैनन्, एउटै आमा एउटै बहिनी ज्वाइँले तैँले गरेको छ, गर्नुभएको छ। दादा पनि एउटै दादा हो, जे गरौँ आफ्नो भाग्य खानुपर्छ। भाग्यमा छ भने ती छोराछोरी छन् कमाउँछन् पछि।
अब यस्तो हुन्छ कि कस्तो हुन्छ भने तपाईँको अब ल्याङ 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 गरेर म एक बेलुका गरेर जान्छु, ऊ कहिले आउँछ कहिले आउँदैन अफिस पनि, आज म अलिक आउनु सक्दिनँ है भन्छ, ल नि त भन्छु, म आफै गरिरहेको छु नि त काम।
एउटा दादा ज्वाइँ हुनुहुन्थ्यो।
अब ढुक्कै यसरी गरिरहेको भने त सकिन्छ त, तपाईँ आफै भन्नु त, म सक्छु त सबै कुरा गर्नु यसरी।
सकिँदैन,
म सक्छु त सबै कुरा गर्ने।
सकिँदैन, सकिँदैन। घरको टेन्सनले त
यहाँबाट जाँदा पनि उसले अब ल्याङ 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 गर्छ, प्रेसरै दिन्छ घरमा पनि होइन। अब मेरो छ मेरो आफ्नो बानी भनेको अलिकति म रिसाएर बोल्छु केही कुराहरू भने जस्तो भएन भने, तर त्यो पाटो फरक भयो होइन। तर अहिले त अब यस केही कुराहरू भन्यो, अह म सक्दिनँ, खालि त्यही कुरा के म सक्दिनँ, अब के चाहिँ सक्नु त? सबै कुरा मैले चाहिने कुराहरू सबै कुराहरू गरिदिनै रहेको छु होइन, सक्दिनँ भन्छ। अब मलाई अब घरि के अलिक केही कुराहरू सम्झाएँ यताउति भयो भने तपाईँलाई मन लागेन भने तपाईँको जे इच्छा छ त्यही गर्नु न भन्छ क्या, त्यस्तो कुरा गर्छ। अनि मेरो त दिमाग तपाईँको यता अफिस आउनु कि के गर्नु भने दिमाग मेरो खलबल भइरहेछ कि। अब ऊ अब आउनु सक्छ मलाई लाग्छ, हिजो अस्ति दिन कहिले जान्छु के भन्थ्यो, अब मैले चाहिँ केही भन्नु छोडिदिएको छु, अब आयो भने आओस् होइन, ऊ अब जानु मन लाग्यो उसलाई जाओस्, एकताल तपाईँले आएको बेला एकताल सम्झाइदिनु न, त्यसो गर्नु
है के अरे म सम्झाउँछु, तपाईँ टेन्सन नमान्नु। के अरे त्यसलाई म सम्झाउँछु, त्यसो गर्नु हुँदैन। त्यसले को छ र घरमा? कोही छैनन्, एउटा तपाईँ एउटै मम्मी हुनुहुन्छ। मम्मीले पनि सबै कुरा हेर्नुभएको छ। आफू अफिसबाट जाँदाखेरि घरमा बत्ती बलेको हुन्छ, कहिलेकाहीँ भातै पकाइदिँदै राख्नुहुन्छ। त्यो मम्मीलाई पनि धेर देख्नु हुँदैन हामीहरूले।
हो।
अनि सबै कुराको को छ घरमा?
मम्मी म एकछिन उता, म एकछिन यता बाहिर,
म छोरीलाई ज्वाइँ तपाईँ टेन्सन नमान्नु, तपाईँ टेन्सन नमान्नु, ऊ पनि टेन्सन नमान्नुहोस्। के अरे केही सबैले एउटा ऊ गर्दाखेरि पनि बा के अरे झुन्डेर मर्ली कि बा बिखाएर मर्लान् कि, त्यतातिर मलाई एकदम चित्त
अब यहीँ छ कि मम्मी, यहीँ छ कि, यसो सम्झाइदिनु न ल, यहीँ छ।
मम्मी के भन्नु हौ ज्वाइँले? मेरो बारेमा कुरा लाउँदै हुन्थ्यो कि क्या हो? जय सासुको कुरा त के के हुँदैछ हौ?
के भन्नु अब, को त
जय सासुको कुरा त के के हुँदैछ हौ? म
मम्मी देश मैले मम्मी चाहिँ पाएको रहेछु के, खुसी लाग्यो के, कति मलाई साथ दिनुभयो।
के गरेको म त?
ल thank you very much mummy, धेरै धेरै धन्यवाद। मम्मीले आज यसो रमाइलो गरौँ, के भन्नुहुँदो रहेछ मम्मीले भनेर अस्तिदेखि सल्लाह गरेको कि हामी दुईजनाले। फेरि बत्तीले यस्तो डिस्टर्ब गर्यो नि, बत्तीले एकछिन बत्तीले डिस्टर्ब गर्यो, अब मम्मीलाई चाहिँ प्रेसर हुन्छ होला के गर्नु भनेर सोचिरहेको थियो। बत्तीले एकछिन प्रेसर दिए पनि एकछिनमा साथ दियो। आज मिसन जे होस् हामीले यसो रमाइलो गरौँ, मम्मीले कस्तो प्रतिक्रिया दिनुहुँदो रहेछ, मम्मीले यसो प्र्याङ्क गरी हेरौँ न आज भनेर।
आटो साटो सबै उड्यो त, अनि के गर्नु?
अनि मम्मी अलिकति नेगेटिभ भइहाल्नु भयो भने चाहिँ तिमीलाई बोलाइहाल्छु म भनेको थिएँ होइन। अन्त मम्मी अझै
मम्मीले ला के भन्नुहुन्छ, ज्वाइँलाई नै मलाई नै कराउनुहुन्छ होला भनेर भन्दै हुनुहुन्थ्यो।
अनि पोजिटिभ कुराहरू अलिकति प्लान गरौँ न भनेर अस्तिदेखि नै हाम्रो प्लान भएको, हप्ता दिन अगाडिदेखि गर्ने भनेको कता कता के के मिल्दैन। अनि आज मजा आयो नि मम्मी है।
म त अनि कहाँ घर रात पनि जाँदैन थियो नि त, अनि त्यो कस्तो भइसकेको
जस रमाइलो भयो, साथ दिनु हुँदो रहेछ मम्मीले, एकदम खुसी लाग्यो।
साथीहरू, अब मेरो मम्मीको रियाक्सन देख्नुभयो नि होइन हजुरले? मलाई चाहिँ एकदमै डर पनि लागिरहेको थियो, ला कतै ज्वाइँ सासूको त्यही बिचमै झगडा नभने झगडा हुन्छ कि के हुन्छ भन्ने जस्तो लागिरहेको थियो।
ल हुन्छ मम्मी, खुसी लाग्यो।
बिचरा रुनु पनि भयो। मम्मी
है।
आयो, बुवा हुनुहुन्छ कि हुँदैन?
कोही हुनुहुन्न।
साथीहरू, हजुरहरूलाई यो प्र्याङ्क भिडियो कस्तो लाग्यो? मलाई चाहिँ अगाडि चाहिँ एकदम डर लागिरहेको थियो, बिचमा कस्तो कस्तो लाग्यो, अहिले चाहिँ जे होस् मन आनन्द पनि भयो। आजलाई यति नै, बाई।